नमस्कार, अखबार दैनिकको खबर अपडेट ब्रेकिङ न्युजसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिचिदिनुहोला र सँगै रहेको बेल आइकन अन गरिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्त जन्म सेयर गर्न नभुल्नुहोला र हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। प्रचण्डले भर्चुअल रूपमा उद्घाटन गरे माओवादी विशेष रूपान्तरण अभियान। इराकमा हत्या भएका 12 नेपालीको सम्झनामा 108 दीप प्रज्वलन। गोर्खा आफू खैरेनी सडकको शङ्कास्पद वस्तु निस्किए पारियो कुकरभित्र सिसा, बारुद र लाइटर। राहदानी विभागले भन्यो अपोइन्टमेन्ट पाएको समयमा मात्रै लाइनमा बस्नु। एमसीसी र बीआरआईबाट देशको हित हुने गरी लाभ लिनुपर्छ सभामुख देवराज घिमिरेको भनाई। बञ्चरे डाँडा ल्यान्डफिल साइटको समस्याबारे दीर्घकालीन समाधानको उपाय खोज्छु प्रधानमन्त्री प्रचण्ड। पारसलाई बधाई दिँदै ओलीले भने अब क्रिकेट प्रशासनको क्याप्टेन। जनतामा ठूलो छटपटी र आक्रोश महामन्त्री गगन थापाको तर्क। प्रविधिको विकाससँगै अवसर र चुनौती थप्यो अर्थमन्त्री डाक्टर प्रकाश शरण महत्त। हवाई टिकटमा सरकारले लगायो भ्याट, आजदेखि पुनः कार्यान्वयनमा हवाई भाडा महँगो। दाङको गणपति तेल मिलमा आगो लागि 2 करोड रुपियाँ भन्दा बढीको क्षति। काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको छ सुनिता डंगोल। गिद्धका लागि वासस्थान गम्भीर चुनौती बन्दै सरकारले इतिहासले सम्झिने गरी साहसिक काम अगाडि बढाएको छ प्रधानमन्त्री प्रचण्ड। पहिलो पटक सरकारले पनि जनताको काम गर्दो रहेछ भन्ने भएको छ वर्षमान पुन अनन्त। बागमती प्रदेशले सबै जिल्लामा प्रादेशिक कार्यालय खोल्ने तयारी। पाल्पामा जीप पल्टिँदा 6 जना घाइते। खोटाङको राबाबेसीका महिलालाई राडीपाखी बुन्न चर्खा र कोरेसो वितरण। एकै पटक 48 एसएसपी र 120 डीएसपी को सरुवा। धनकुटा नगरपालिकाद्वारा 17वटा सहकारी संस्थाको दर्ता खारेज। तारा खोलाको स्लेट ढुङ्गा नेपालका मुख्य सहरमा निर्यात। माओवादीको 3 महिने अभियान पर्यटन मन्त्री किराँतीद्वारा वृक्षारोपण। कावासोती नगरपालिकाबाट एमाले नगर अध्यक्षलाई मासिक 43,000 तलब विवादपछि फिर्ता गराउने तयारी। सूर्यको अध्ययन गर्न भारतले अन्तरिक्ष यान पठायो, 15 लाख किलोमिटर दूरी पार गर्ने। अझै केही दिन देशभर लगातार वर्षाको सम्भावना, आज कतै कतै ठुलो पानी पर्ने। र इजरायलमा चम्किन सावित्र एकै खेलमा 4 गोल। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रको 3 महिने अभियान आजदेखि सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल रूपमा देशभरका सबै ओडामा एकसाथ जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गरेका छन्। औपचारिक कार्यक्रम भने दिउँसो 1 बजे भएको थियो। यो अभियान अन्तर्गत पार्टीका सबै शीर्ष नेताहरू समेत ओडा ओडामा पुग्ने कार्यक्रम तय भएको छ। यस कार्यक्रममा प्रधानमन्त्री समेत रहेका प्रचण्ड चन्द्रगिरी नगरपालिका 2 घट्टे डाँडाको कार्यक्रममा पुगेका छन्। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ ललितपुर महानगरपालिका 28 हरिसिद्धिको कार्यक्रममा सहभागी भएका छन्। सबै पदाधिकारी जाने वडाहरू तोकिएको छ। अभियानका क्रममा जनताको घर घरमा जाने र जनतालाई सुन्ने माओवादीको योजना छ। माओवादीले यो अभियानलाई आफूहरूले अन्तिम परीक्षा भएको बताएका छन्। गौर आवासीय नेपाली संघ एनआरएनएन इराकले 2061 साल भदौ 16 गते हत्या भएका 12 नेपालीको सम्झनामा 108 दीप प्रज्वलन गरेको छ। 2061 साल भदौ 16 2004 सेप्टेम्बर 1 का दिन इराकमा हत्या गरिएका 12 नेपालीको सम्झनामा इराकको कुर्दिस्तान सुलेमानी स्थित हिमालयन रेस्टुरेन्टमा श्रद्धाञ्जली अर्पण तथा मृतकको सम्झनामा 108 दीप प्रज्वलन गरी 1 मिनेट मौन धारण गरिएको एनआरएनए कतारका अध्यक्ष विनोद श्रेष्ठले बताएका छन्। घटनाको करिब एक वर्षपछि मात्र 12 मृतक परिवारका तर्फबाट सुहाउने ठेक्कापट्टामा संलग्न company Kellogg Brown and Root KBR विरुद्ध मुद्दा दायर गरिएको थियो। लामो कानुनी लडाईँपछि पीडित परिवारले क्षतिपूर्ति पाएका थिए। 2061 साल भदौ 4 गते 12 जना नेपाली खाना पकाउने तथा सरसफाई सम्बन्धी कामका लागि जोडान हुँदै इराक प्रवेश गरेका थिए। तर उनीहरू आतंककारी संगठन इस्लामिक समूह अन्सर अल सुन्नाको अपहरणमा परेका थिए। कामको खोजीमा इराक पुगेका उनीहरूले अन्सर अल सुन्नाले अपहरण गरेको र उनीहरूले आफ्नो जीवन बचाउनका लागि नेपाल सरकारसँग आग्रह गरेको भिडियो क्लिप बाहिरिएको थियो।
गोर्खा आफू खैरेनी सडक खण्ड अन्तर्गत गोर्खा नगरपालिका 8 स्थित कटेल चोकमा फेला परेको शङ्कास्पद वस्तु निष्क्रिय पारेको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त शङ्कास्पद वस्तु निष्क्रिय पारेको हो। टेप बाँधेर राखेको अवस्थामा मुख्य सडकमा फेला परेको कुकरभित्र सिसाका टुक्रा, बारुद र लाइटर भेटिएको रिपुमर्दन गणका गणपति हेमराज विष्टले जानकारी दिए। शङ्कास्पद वस्तु निष्क्रिय पारिएसँगै अहिले सडक सञ्चालनमा आएको छ। आज बिहान मर्निङ वाक गएका स्थानीयले शङ्कास्पद वस्तु फेला पारेको भन्दै प्रहरीलाई खबर गरेका थिए। राजधानी विभागले त्रिपुरेश्वर स्थित आफ्नो कार्यालयमा राजधानी सेवाका लागि आउने सेवाग्राहीलाई तोकिएको मिति र समयमा मात्र उपस्थित हुन आग्रह गरेको छ। विद्युतीय फार्म भर्दा प्राप्त हुने अपोइन्टमेन्टको मिति र समय पाएको अवधिमा सेवाग्राही विभागमा पुगेर लाइन बस्दा विभागमा भिडभाड बढेको छ। द्रुत सेवा अन्तर्गतको विद्युतीय राजधानी सेवालाई सहज र सेवाग्राही मैत्री बनाउन भन्दै हरेक दिन बिहान 10 बजेदेखि प्रत्येक आधा घण्टाको अन्तरमा 150 देखि 200 सम्म सेवाग्राहीलाई विद्युतीय राजधानी आवेदनका लागि अपोइन्टमेन्ट उपलब्ध गराउने व्यवस्था गरिएको विभागले जनाएको छ। तथापि तोकिएको दिनको विभिन्न समयमा अपोइन्टमेन्ट पाएका अधिकांश सेवाग्राही एकैपटक बिहान सबेरै विभाग आएर लाइन लाग्ने गरेकोले बिहानको समयमा विभागमा सेवाग्राहीको बढी भिडभाड हुने गरेको सूचनामा उल्लेख छ। विभागमा भिडभाड सहित सेवा प्रवाहका लागि आफ्ना आवेदन फार्ममा तोकिएको मिति र समयमा मात्र विभागमा आइदिनु हुन सबै सेवाग्राहीलाई हार्दिक अनुरोध छ, विभागका प्रवक्ता कुमार राईले जारी गरेको सूचनामा भनिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट कसरी धेरै फाइदा लिने भन्ने बारेमा गम्भीरताका साथ सोच्नुपर्ने बताएका छन्। उनले एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेको र बीआरआईको बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह गरेका छन्। एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेका छन्। बीआरआईको बारेमा त्यस्ता हिसाबको चर्चा नचले पनि हामीले बीआरआई प्रोग्रामलाई राष्ट्र र जनताको हितमा कसरी प्रयोग गर्ने यो एउटा सोच्नुपर्ने बेला आएको छ, उनले भने। भौगोलिक विकटका बावजुद पनि उत्तरी नाकाबाट रेल सञ्चालन गर्न सकिने, तिनको मार्ग भएर देशका उत्पादन निर्यात गर्न सकिने उनको भनाइ छ। दुई ठूला देशबाट नेपालले फाइदा उठाएर अघि बढ्न जरुरी रहेको उनको भनाइ छ। राजनीतिक बाटोबाट देशलाई सम्पन्न बनाउन सकिने भन्दै सभामुख घिमिरेले यसका लागि सबै दलहरू मिल्नुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बञ्चरे डाँडा ल्यान्डफिल साइटको समस्याका बारेमा दीर्घकालीन समाधानको उपाय खोजिने बताएका छन्। प्रधानमन्त्री दाहालले शनिबार बिहान नुवाकोटबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँगको छलफलमा सो कुरा बताएका हुन्। छलफलमा सांसदहरूको टोलीले नुवाकोटको विकासको मेरुदण्डको रूपमा रहेको पासाङ लामु राजमार्ग अन्तर्गतको तीनपिप्ले पिपलटार सडक खण्डको स्तर उन्नति र तत्काल कालोपत्रे गर्न पहल गरिदिन माग गरेका छन्। जवाफमा प्रधानमन्त्री प्रचण्डले सो राजमार्गका विषयमा आफू जानकार रहेको बताउँदै कालोपत्रका लागि आन्तरिक स्रोत जुटाएर भए पनि यो वर्ष नै काम सम्पन्न गरिने विश्वास व्यक्त गरेका छन्। भेटमा सांसद अर्जुन नरसिंह केसीले पासाङ लामु राजमार्गका साथै बञ्चरे डाँडा ल्यान्डफिल साइटका बारेमा सरकार गम्भीर नभए आफू संसद भवनभित्रै अमरण अनसनमा बस्ने चेतावनी दिएका थिए। प्रधानमन्त्री प्रचण्डले त्यो परिस्थिति आउन नदिने प्रतिबद्धता जनाएका छन्। शनिबार बिहान नुवाकोटबाट प्रतिनिधित्व गर्ने सांसदहरूका साथै सरकारवालाहरू प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका हुन्। उक्त भेटमा जिल्लाका विभिन्न समस्याका बारेमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको भेटमा सहभागी काङ्ग्रेस नेता जगत श्री नरसिंह केसीले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्कालाई बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा निर्वाचित भएकोमा बधाई दिएका छन्। खड्का शुक्रबार भएको निर्वाचनमा अर्को प्रतिस्पर्धी उमेश पियारलाई पछि पार्दै बागमतीका अध्यक्षमा निर्वाचित भएका हुन्। खड्का प्रदेश अध्यक्षमा निर्वाचित भएको सुनेको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले खड्कासँग कहिलेकाहीँ कुरा गर्दा क्रिकेट खेलको सफलताका लागि त्यसको व्यवस्थापन र प्रशासनिक पक्षको सुधारबारे छलफल हुने गरेको समेत स्मरण गराएका छन्। ओलीले पारसको तस्बिर र क्रिकेट संघ बागमतीको लोगो आफ्नो फेसबुक पेजमा पोस्ट गर्दै भनेका छन्, आज मैले सुने उहाँ बागमती प्रदेश क्रिकेट संघको अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँ पहिला क्रिकेट मैदानको क्याप्टेन, अब क्रिकेट प्रशासनको क्याप्टेन। बधाई छ क्याप्टेन पारस।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको कांग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने बताएका छन्। नेपाली कांग्रेस मेची नगर समितिको शनिबार धुलबाराहीमा आयोजित नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै कांग्रेसले अब जरैदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्ने बताएका छन्। जनतामा ठूलो छटपटी छ, आक्रोश छ। उनले भने, जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर कांग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको छ। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डै काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा कांग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यसको पापको भारी पार्टीले नबोक्ने स्पष्ट पारेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले पत्रकारितामा नयाँ प्रविधिले सजिलो बनाए पनि त्यसले चुनौती पनि थपिदिएको बताएका छन्। शनिबार आर्थिक पत्रकार समाज सेजनको 25औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री डाक्टर महतले निजी क्षेत्र वा पत्रकार जगत लगायत सबै क्षेत्रमा प्रविधिले चुनौती थपेको बताएका हुन्। हामीले पुनः व्यवसायका साथ जिम्मेवारीका साथ काम गर्नुको विकल्प छैन। मन्त्री डाक्टर महतले भने, म अर्थ मन्त्रालयमा पुगेपछि इमान्दारिताका साथ कसरी देश र जनताका लागि काम गर्ने भन्ने मानसिकताबाट मैले काम गर्ने प्रयास गरेको छु। यसलाई साथीहरूले आत्मसात गर्नुभएको छ। कतिपय अवस्थामा प्रश्न पनि गर्नुभएको छ। उनले आफूले राम्रो काम गर्न खोज्दा खोज्दै कतिपय अवस्थामा निर्णय गर्न सही सूचना र सबैको सहयोग आवश्यक पर्ने बताएका छन्। देशको अर्थतन्त्रलाई लयमा ल्याउने प्रयास गरिरहेको बताउँदै उनले पत्रकार, ब्याङ्किङ र निजी क्षेत्रबाट पनि सहयोगको अपेक्षा रहेको बताएका छन्। हवाई टिकटमा सरकारले लगाएको भ्याट शनिबारदेखि पुनः कार्यान्वयनमा आएको छ। सर्वोच्च अदालतको एकल इजलासले साउन 14 गते जारी गरेको अन्तर्कालीन अन्तरिम आदेशले निरन्तरता नपाउने सँगै सरकारलाई भ्याट लगाउने निर्णय कार्यान्वयनको बाटो खोलेको हो। एकल इजलासमा न्यायाधीश अनिल कुमार सिंहानले जारी गरेको अल्पकालीन आदेश शुक्रबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र सुषमा लता माथेमाको इजलासले खारेज गरेको हो। एकपक्षीय अन्तर्कालीन आदेश बदरको माग गर्दै आन्तरिक राजस्व विभागले पनि साउन 28 गते सर्वोच्चमा निवेदन दर्ता गरेको थियो। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले शनिबारदेखि भ्याट लागू भएको जानकारी दिनुभयो। भ्याट लागू भएसँगै हवाई भाडा फेरि महँगो भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत आन्तरिक तथा बाह्य दुवै खालका हवाई टिकटमा 13% भ्याट लगाएपछि Nepal Association of Tour and Travels एजेन्ट्सले सर्वोच्चमा रिट दर्ता गराएको थियो। तुलसीपुर महानगरपालिका 6 मा रहेको गणपति तेल मिलमा आगोलागी भएको छ। हिमाल बस्नेतले सञ्चालन गरेको तेल मिलमा भएको आगोलागीबाट झन्डै 2 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। शनिबार बिहान लागेको आगो स्थानीय नेपाली प्रहरी, सशस्त्र प्रहरी र दमकलको सहयोगमा निभाइएको छ। क्षतिको यकिन विवरण भने आउन बाँकी रहेको प्रहरीको भनाइ छ। आगो लागेको कारण अझै खुलेको छैन। तेल मिल तुलसीपुर क्षेत्रमा सबैभन्दा पहिलो स्थापना भएको मिल हो। बस्नेत तुलसीपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले कानपाले चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नाटककर्मी महासंघ नेपालको दोस्रो केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले महानगरपालिकाले बाँकी कार्यकालमा के गर्ने भनेर सबै किसिमका योजना बनाएको र फिल्म क्षेत्रलाई पनि सो योजना अन्तर्गत प्राथमिकतामा राखेको उल्लेख गरिन्। उनले काठमाडौँ महानगरपालिकालाई चिनाउने महत्त्वपूर्ण माध्यम फिल्म सेक्टर भएको भन्दै महानगरले युनेस्को क्रिएटिभ सिजनल नेटवर्कमा महानगरपालिकालाई चिनाउन क्रिएटिभ सिजनल अफ फिल्म भनेर प्रपोजल पठाएको र सो प्रपोजलको नतिजा 2024 को सुरुमा आउने र युनेस्को पदबाट काठमाडौँ महानगरपालिका पुरस्कृत हुने बताएका छन्। सुरुदेखि नै बोल्दै आएको र अहिले हामीले एउटा काम पनि गर्दैछौँ। फिल्म सेक्टर ड्रामा मार्फत होस् वा थिएटरमा हेर्ने मुभीहरू हुन्, सबै पाटोलाई बलियो पाटोको रूप लाग्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले युनेस्को क्रिएटिभ सिजनल नेटवर्क बनाएको छ। उनले भनिन्, विभिन्न क्रिएटिभ सेक्टरहरूमा जस्तै खाना, आर्ट, म्युजिक यस्ता क्षेत्र र विधामा युनेस्को क्रिएटिभ सिजनल नेटवर्क भनेर संसारको विभिन्न सहरहरू त्यो नेटवर्कमा बस्छन्। कसैले क्रिएटिभ सिजन अफ म्युजिक भनेर दर्ता गर्छ, कसैले क्रिएटिभ सिजन अफ ग्यास्ट्रोनोमिज भनेर खानेकुराहरूलाई नै भनेर त्यो सहरलाई ब्रान्डिङ गरिरहेको हुन्छ भने काठमाडौँ महानगरपालिकाले हामीले अप्लाई गरेका छौँ, त्यो 2024 को सुरुसम्म त्यसको रिजल्ट आउँछ, हामी त्यो अवार्ड पाउनेछौँ, उनले भने।
वासस्थानको अभावमा प्रकृतिको कुचकार मानिने गिद्ध सङ्कटमा पर्दै आएको छ। पछिल्ला दशकमा मानवीय अतिक्रमणका कारण पोखरा र आसपासमा रहेका गिद्धका प्रमुख वासस्थान सङ्कटमा पर्दै आएका छन्। पोखरा महानगरपालिका 15 छिने डाँडाको फोहोर विसर्जन स्थल परिवर्तन गरिएपछि थप चुनौती थपिएको छ। पोखरा उपत्यकामा बढ्दो बस्ती विकासको क्रमसँगै विगत 2 दशक यता गिद्धका प्रजाति लोप हुँदै गएका छन्। गिद्धको वासस्थान विशेषतः अग्लो सिमलको रुख नै हो। सिमलका रुखमा उनीहरू बस्ने र गुण लगाउने गर्छन्। पोखरा आसपासका क्षेत्रमा बस्तीको विकाससँगै यहाँ रहेका सिमलका रुख काटिने क्रमसँगै उनीहरूको वासस्थान सङ्कटमा परेको छ। पोखरा उपत्यकाका चौथे, मझेरी पाटन, बिरुवा, गैरीखेत लगायत स्थानमा करिब 15-16 वर्ष अघिसम्म ठुलै संख्यामा गिद्ध पाइने भए पनि अहिले ती ठाउँमा लोप भइसकेका छन्। सिमलका रुख काटिनुका साथै बढ्दो बस्ती र गाडी एवं उद्योगबाट निस्कने धुलो धुवाका कारण गिद्ध सङ्कटमा परेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै छिनेडाँडाको फोहोर विसर्जन केन्द्रलाई पोखरा 32 लामेआलमा सारिएपछि गिद्ध पुनः सङ्कटमा परेका छन्। फोहोर विसर्जन केन्द्र सारिए पनि त्यहाँबाट गिद्ध पूर्ण रूपमा वासस्थान छाडेर गइ नसकेको पोखरा पंक्षी समाजका सचिव हेमन्त ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले इतिहासले नै सम्झने गरी कैयौं साहसिक र जनपक्षीय कामको सुरुवात गरेको बताएका छन्। शनिबार पार्टीको 3 महिने विशेष रूपान्तरण अभियानको भर्चुअल उद्घाटन गर्दै प्रचण्डले आफ्नो नेतृत्वको सरकारले इतिहास लेख्ने गरी समाज न्याय र सुशासनको पक्षमा काम गरेको बताएका हुन्। प्रचण्डले भने सरकारले इतिहासले नै सम्झने गरी कैयौं साहसिक र जनपक्षीय कामहरू अगाडि बढाएको छ। सरकारले विकास र समृद्धिलाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको बताउँदै उनले अहिले जनतामा निराशा चिरेर आशा र भरोसाको वातावरण बढेको दावी गरेका छन्। जनतामा सरकार र प्रणाली प्रतिको विश्वास बढ्दै गएको उनको भनाइ छ। उनले नक्कली भुटानी शरणार्थी ललिता निवास र सुन तस्करी प्रकरणको कारवाहीले राज्य शक्तिको दुरुपयोगबाट भएका अपराध कर्मको पर्दाफाश गरिएको बताएका छन्। साथै प्रचण्डले पार्टीको रूपान्तरण अभियानले पार्टीलाई सक्षम बनाउने विश्वास व्यक्त गरे। सिंगो पार्टी एक ढिक्क भएर अघि बढे सबै चुनौतीको सामना गर्न सकिने बताउँदै उनले देशकै बलियो पार्टीको रूपमा रूपान्तरण गर्न सकिने दावी गरेका छन्। पार्टीको जीवनका लागि र देशको उज्जवल भविष्यका लागि यो अभियान सुरु गरेको भन्दै उनले यसले जनसम्बन्ध बलियो बनाउने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले देशमा पहिलो पटक सरकारले पनि जनताको काम गर्दो रहेछ भन्ने सन्देश प्रवाह भएको बताएका छन्। गंगाबु बस पार्कमा जनतासँग माओवादी विशेष अभियानको शनिबार उद्घाटन गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारले सुशासनका पक्षमा गरेको कामले जनतामा उत्साह बढेको बताएका छन्। भ्रष्टाचार विरोधी अभियान प्रतिस्पर्धी दल वा आफूसँग असहमत पक्षतर्फ लक्षित गरेको भन्ने भ्रम फैलाउन खोजिएको भन्दै उनले समग्र मुलुकको शुद्धिकरणका लागि थालिएको बताएका छन्। पुनले सरकार वा राज्य संयन्त्र र सामाजिक संस्थाको नेतृत्वमा पुगेकाहरूमा वैध अवैध सबै तरिकाले धन आर्जन गर्ने र मोजमस्तीमा खर्च गर्ने प्रवृत्ति हाबी भएको पनि बताएका छन्। आफू पदमा बस्दा त्यसमा बढीभन्दा बढी शोषण र दोहन गर्ने, वैध अवैध ढङ्गले कसरी पैसा कमाउने र मोजमस्ती गर्ने भन्ने प्रतिस्पर्धातिर समाज गइरहेको छ। उनले भने उत्पादन, श्रम वा उद्यम व्यवसाय गरेर कमाउने नभई सजिलै कमाउने इजी मनीतिर समाज आकर्षित भइरहेको छ। बिचौलिया धन्दा र प्रवृत्ति समाजमा हुर्कँदै गएको छ। पुनले माओवादी भित्र कोही भ्रष्टाचार र राज्य दोहनमा संलग्न भएको देखिए कसैले उन्मुक्ति नपाउने दावी समेत गरेका छन्। बागमती प्रदेश सरकारले प्रदेशका सबै 13वटा जिल्लामा प्रादेशिक कार्यालय खोल्ने भएको छ। यसका लागि बजेट र कर्मचारी व्यवस्थापनको काम अघि बढिसकेको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठले जानकारी दिए। उनका अनुसार एकीकृत प्रादेशिक कार्यालय दशैं अगावै सञ्चालनमा ल्याउने तयारी छ। जिल्लामा बागमती प्रदेशको संरचना नै छैन। संरचना नहुँदा कि संघीय सरकारको सहयोग लिनु पर्यो कि स्थानीय तहको। उनले भने अब आफ्नै संरचना बनाउने र अगाडि जाने तय भएको छ। एकीकृत सेवा प्रवाह गर्नका लागि 13वटै जिल्लामा एकीकृत कार्यालयको अवधारणा अन्तर्गत ONM गरिरहेका छौँ। दशैं अगावै एकीकृत कार्यालयहरू सञ्चालनमा लाँदैछौँ। बागमती प्रदेशले गत वर्ष 72 अर्ब रुपियाँको बजेट ल्याएको थियो। चालु आर्थिक वर्ष भने करिब 62 अर्ब रुपियाँको ल्याएको छ। प्रदेशको बजेट कार्यान्वयन गर्नका लागि कर्मचारी र आवश्यक संरचना समेत नभएको उल्लेख गर्दै उनले त्यसका लागि प्रादेशिक कार्यालय खोल्न लागि जानकारी दिए।
पाल्पामा जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। जिल्लाको तानसेन नगरपालिका 12 गाईघाटबाट बा 16 प 4373 नम्बरको जीप सडकबाट 100 मिटर तल खस्दा 6 जना घाइते भएको अर्गली प्रहरी चौकीका प्रहरी हवलदार बलराम पाण्डेले जानकारी दिए। घाइते सबैलाई उपचारको लागि पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा लगिएको प्रहरीले जनाएको छ। गत भदौ 13 गते पाल्पाको जोर्तेमा गुडिरहेको जीपमा 81 ढुङ्गा खस्दा 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 8 जना घाइते भएका थिए। खोटाङको रामबेसी गाउँपालिकाले राडीपाखी पेसा अपनाउँदै आएका गुरुङ समुदायका महिलालाई चर्खा र कोरेसो वितरण गरेको छ। पुर्ख्यौली पेसा राडीपाखी व्यवसाय गर्दै आएका गुरुङ महिलाको व्यावसायिक विकासमा टेवा पुर्याउने लक्ष्यका साथ गाउँपालिकाले 5 लाख रुपियाँ बराबरको 50 थान चर्खा र 150 थान कोरेसो वितरण गरेको हो। भेडाको उनबाट राडी, जमट, चकटी, ब्रुस्कोट, लुकुने, घुमराडी, दोचा लगायतका सामान बन्ने क्रममा सामग्रीको अभाव झेलिरहेका महिलालाई चर्खा र कोरेसो वितरण गरेको रावाबेसी गाउँपालिकाका उपाध्यक्ष कौशिला गुरुङले बताउनुभयो। रामाबेसी गाउँपालिका 1 कुभिन्डे गोपिनीका राडीपाखी व्यवसायी महिलालाई 5 थान चर्खा र 12 थान कोरेसो, रावाबेसी गाउँपालिका 4 डुम्रे धारापानीका महिलालाई 6 थान चर्खा र 12 थान कोरेसो, रामाबेसी गाउँपालिका 5 तुबे कोलका महिलालाई 9 थान चर्खा र 26 थान कोरेसो र रामबेसी गाउँपालिका 6 हौचुरका राडीपाखी व्यवसायी महिलालाई 30 थान चर्खा र 43 थान कोरेसो वितरण गरिएको छ। गाउँपालिकामा राडीपाखीको काम गरिरहेका 117 जना महिला व्यवसायीलाई एक एक थान कोरेसो उपलब्ध गराइएको छ। चर्खा भने 2-3 जनाले सामूहिक रूपमा चलाउन पाउने गरी वितरण गरिएको उपाध्यक्ष गुरुङले बताउनुभयो। राडीपाखीको काम गरिरहेका राई, भुजेल, मगर लगायतका समुदायका महिलालाई पनि चर्खा र कोरेसो वितरण गरिएको छ। नेपाल प्रहरीका 48 जना प्रहरी उपरीक्षक एसपीहरू र 120 जना नायब प्रहरी उपरीक्षक डीएसपीहरूको सरुवा भएको छ। प्रहरी महानिरीक्षकको शुक्रबारको निर्णय अनुसार केही जिल्ला कार्यालयका प्रमुख सहित ठूलो संख्यामा एसएसपी र डीएसपीको सरुवा भएको हो। कास्कीका एसएसपी अजय केसीको नेपाल प्रहरी अङ्गरक्षक गण नक्सल सरुवा भएको छ भने 12का एसपी होबिन्द्र बोगटीलाई केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धान महाशाखामा सरुवा गरिएको छ। यस्तै दाङका प्रमुख वीरबहादुर ओलीलाई लुम्बिनी प्रदेश प्रहरी कार्यालय मानव स्रोत व्यवस्थापन महाशाखामा, रौतहटका एसपी वीरबहादुर बुढामगरलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय तालिम शाखा रानी पोखरीमा पठाइएको छ। नुवाकोटका रमेश पण्डितलाई प्रदेश कार्यालयको अपराध अनुसन्धान शाखा भैरहवा, डोटीका राजेन्द्र प्रसाद धमलालाई प्रहरी प्रधान कार्यालयको कानुन शाखा सरुवा गरिएको छ। पूर्वी नवलपरासीका एसपी भुवनेश्वर तिवारीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रशासन शाखा महाराजगञ्ज, पश्चिम नवलपरासीका एसएसपी विनोद सिलवाललाई कोशी प्रदेश प्रहरी कार्यालय, कपिलवस्तुका प्रेमबहादुर बस्नेतलाई नेपाल प्रहरी विशेष सुरक्षा गण महेन्द्रनगर पठाइएको छ। सुनसरीका प्रभु प्रसाद ढकाललाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान आधारभूत तालिम शाखा महाराजगञ्ज, भक्तपुरका प्रजित केसीलाई प्रदेश कार्यालय वीरगञ्ज, उदयपुरका ज्ञानेन्द्र गोयललाई मानव बेचबिखन अनुसन्धान ब्युरो सरुवा गरिएको छ। धनकुटा नगरपालिकाले सहकारी ऐन उल्लङ्घन गर्ने 17वटा सहकारी संस्थाको दर्ता खारेज गरेको छ। ऐनको प्रावधान कार्यान्वयन गर्न पटक पटक ताकेता गर्दा पनि अटेर गर्ने बचत तथा ऋण उपभोक्ता कृषि दुग्ध र विद्युत सहकारीको दर्ता खारेज गरिएको हो। धनकुटा नगरपालिकाको सहकारी ऐनमा प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र लेखा परीक्षा गराउनु पर्ने, 6 महिनाभित्र संस्थाको साधारण सभा बोलाउनु पर्ने र यसको विवरण नगरपालिकामा बुझाउनु पर्ने प्रावधान छ। यो प्रावधान विपरीत 4 वर्षभन्दा अघिदेखि लेखा परीक्षण र साधारण सभा नगरेका र कार्यालयमा वितरण नबुझाउने सहकारी संस्थाहरूको दर्ता खारेज गरिएको नगरपालिकाले जनाएको छ। 9वटा कृषि सहकारी, 3वटा बचत तथा ऋण सहकारी, 3वटा उपभोक्ता सहकारी र एक एकवटा दुग्ध र विद्युत सहकारी खारेजीमा परेका छन्। ऐनको व्यवस्था अन्तर्गत नचल्ने सहकारीहरूबाट आम मानिसहरू ठगिने वा समस्यामा पर्न सक्ने भएकाले दर्ता खारेज गर्नु परेको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताएका छन्। वर्षौंदेखि साधारण सभा नगर्ने, अडिट नगर्ने सहकारीहरूबाट उपभोक्ताहरू ठगिन सक्छन्। कुनै पनि मानिस समस्यामा पर्नु हुँदैन भनेर पटक पटक ताकेता गर्दा पनि नमानेपछि यस्ता सहकारीको दर्ता खारेज गरेका छौँ। मेयर तामाङले भन्नुभयो, अहिले 17वटा सहकारी खारेजीमा परेका छन्। अरू सहकारीको विषयमा पनि अनुगमन गर्दैछौँ, अरू पनि खारेज हुन सक्छन्, उनले भने।
बागलुङको ताराखोला गाउँपालिकाले आर्थिक वर्ष 2079-80मा ढुङ्गा बिक्रीबाट 31 लाख आम्दानी गरेको छ। गत आभोमा पालिकाको कुल 74 लाख आम्दानी मध्ये सबैभन्दा बढी ढुङ्गा उद्योगबाट भएको थियो। पालिकाले कार्यविधि निर्माण गरेर ढुङ्गा उद्योग दर्ता र सञ्चालनका लागि बाटो खोलेपछि पालिकाको आम्दानी बढ्न थालेको हो। अघिल्लो आभोको तुलनामा गत आभोमा पालिकाको आम्दानी रु 16 लाखले वृद्धि भएको छ। ढुङ्गा निर्यात गर्दै आइरहेको ताराखोला गाउँपालिकाभित्र 100 युवाहरूले ढुङ्गा उद्योगबाट प्रत्यक्ष रोजगारी पाएको गाउँपालिकाको भनाइ छ। पछिल्लो समय नेपालमा आयातित टाइल र मार्बलको विकल्प ताराखोलाको स्लेट ढुङ्गा बन्दै जाँदा यसबाट स्थानीय तहमा रोजगारी सिर्जना समेत भएको हो। पालिकामा अहिले 12वटा ढुङ्गा उद्योग दर्ता भइसकेका छन् भने 5वटा उद्योगले नियमित ढुङ्गा निर्यात गरिरहेका छन्। ताराखोला गाउँपालिका 5मा पीके ढुङ्गा उद्योग सञ्चालन गरी 22 स्थानीयहरूलाई प्रत्यक्ष रोजगारी दिएका पृथ्वी सुवेदीले यहाँ उत्पादित ढुङ्गाको माग उच्च रहेको बताउँदै काठमाडौँ, पोखरा, बुटवल लगायतका नेपालका मुख्य सहर तथा स्थानमा निर्यात भइरहेको जानकारी दिए। यहाँका ढुङ्गा विभिन्न सहरमा खपत भइरहेको र मार्बलको विकल्प बनिरहेको उनको भनाइ छ। संघीय सरकारका पर्यटन मन्त्री सुधान किराँतीले मोरङको बेलबारी बहुमुखी क्याम्पस र शहीद प्रतिष्ठानमा वृक्षारोपण गर्दै माओवादीको 3 महिने अभियान उद्घाटन गरेका छन्। घर घरमा माओवादी, जनतामा माओवादी भन्ने नाराका साथ माओवादीले शनिबारदेखि सुरु गरेको 3 महिने अभियानमा किराँतीले बेलबारीको जिम्मा पाएका छन्। सोही जिम्मेवारी अनुसार उनले बिहान वृक्षारोपण गरेका हुन्। किराँतीले शनिबार दिउँसै अभियानको औपचारिक उद्घाटन र साँझ 5 बजे 9 नम्बर वडामा स्थानीयसँग भेटघाट गरेका छन्। नवलपरासीको कावासेती नगरपालिकाले एमाले नगर अध्यक्ष रामकृष्ण ढुङ्गानालाई मासिक 43,600 रुपियाँ तलब दिन थालेपछि विवाद भएको छ। नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी सङ्घले सो कार्यको विरोध गर्दै एमालेबाट निर्वाचित मेयर विष्णुप्रसाद भूषाललाई शुक्रबार ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै भूषालले त्रुटिपूर्ण निर्णय भए त्यसलाई रद्द गर्ने प्रतिबद्धता जनाएका छन्। नगर प्रमुख भूषाललाई एमाले स्थानीय नेता ढुङ्गानालाई स्थानीय सल्लाहकार नियुक्त गरेर अधिकृत स्तरको मासिक तलब सुविधा दिन थालेपछि नेवी सङ्घ तथा अन्य राजनीतिक दलका स्थानीय नेताहरूले विरोध गरेका छन्। गण्डकी प्रदेश सरकारले स्थानीय तहमा प्रमुख उपप्रमुखले कुनै पनि नाममा सल्लाहकार राख्न कानुनी व्यवस्था नगरेका कारण सो काम अवैध रहेको भन्दै विरोध चर्किएपछि मेयर भूषाल सो निर्णयबाट पछि हट्न लागेका छन्। नगरपालिका स्रोतका अनुसार ढुङ्गानालाई गत असारमा राजनीतिक सल्लाहकार नियुक्ति गरेर मासिक 43,600 तलब दिन थालिएको हो। एमाले नेता ढुङ्गानाले गत असार महिनाको तलब एनआइसी एसिया ब्याङ्कबाट बुझेको नगरपालिका स्रोतको भनाइ छ। भारतले सूर्यको अध्ययन गर्न शनिबार अन्तरिक्ष यान पठाएको छ। बिहान 11:50 श्रीहरिकोटमा रहेको अन्तरिक्ष यान प्रक्षेपण स्थलबाट आदिले L-1 यान अन्तरिक्षमा पठाएको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जनाएको छ। चन्द्रमाको दक्षिण ध्रुवी सफलतापूर्वक यान अवतरण गराउने पहिलो देश बन्न सफल भएको एक हप्तापछि भारतले शनिबार सूर्यको अनुसन्धान गर्न अन्तरिक्ष यान पठाएको हो। अन्तरिक्षमा पठाएको यान सूर्यमा पुग्ने नभई पृथ्वीबाट 15 लाख किलोमिटर टाढा पुग्नेछ। यसको लागि 115 दिन लाग्नेछ। दूरी पृथ्वी र चन्द्रमा बीचको दूरी भन्दा झन्डै 4 गुणाले बढी हो, तर पृथ्वीबाट सूर्यसँगको दूरीको चाहिँ 1% मात्र हो। पृथ्वी र सूर्यको दूरी 15 करोड 1 लाख किलोमिटर रहेको छ। यान पुग्ने भनिएको ठाउँबाट सूर्यलाई निरन्तर रूपमा स्पष्ट देखिने इसरोले जनाएको छ। अभियानले अन्तरिक्षको मौसम केले सञ्चालन गर्छ भन्ने बारे अध्ययन गर्नेछ। यानले सौर्य आँधीको प्रक्रियाका बारेमा पनि थप धेरै बुझ्ने प्रयास गर्नेछ। एकपटक स्थापित भइसकेपछि सो अन्तरिक्ष यानले सूर्यलाई निरन्तर स्पष्ट रूपमा अवलोकन गरिरहन सक्नेछ। यो अन्तरिक्ष यान 5 वर्षभन्दा बढी समयका लागि अन्तरिक्षमा रहने गरी बनाइएको इसरोले जनाएको छ। भारतीय सरकारले सन् 2019मा यो परियोजनालाई स्वीकृत गरेको थियो। यसको लागत झन्डै 4 करोड 60 लाख डलर लागेको जनाइएको छ। समाचारको क्रममा मौसम खबर। अझै केही दिन देशभर ठूलो र लगातार पानी पर्ने सम्भावना नभएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो हप्ताको सुरुदेखि नै पानी पर्न क्रम भएकोमा आजदेखि केही ठाउँमा पानी पर्ने तर देशभर ठूलो र लगातार पानी पर्ने सम्भावना भने नभएको मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। अहिले मनसुनको शून्य चापीय रेखा सरदर स्थान उत्तरतिर अर्थात् नेपाल नजिकै रहे पनि ठूलो र लगातार वर्षा भने नहुने उहाँले बताउनुभयो। नेपालमा अहिले बङ्गालको खाडीको उत्तर पूर्वी भागमा विकसित।
न्यून चापीय प्रणालीको समेत हल्का प्रभाव रहेको छ। अहिले लुम्बिनी र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र बागमती प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। राति पनि मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमको तुलनामा मध्य र पूर्वी क्षेत्रमा मौसम धेरै बदली भइसकेको र पानी पर्ने सम्भावना रहेको छ। ल समाचारको क्रममा खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी मुख्य फरवार्ड सावित्री भण्डारीले इजरायलको लिगमा उत्कृष्ट प्रदर्शन गरेकी छन्। इजरायलले महिला फुटबलको शीर्ष डिभिजनको पहिलो खेलमा आपोएल रनाले रमाट हसारोनलाई 4-0 को फराकिलो अन्तरले हराएको छ। यो खेलमा 4वटै गोल सावित्री एक्लैले गरेकी हुन्। उनी प्लेयर अफ the match पनि बनिन्। सावित्री नेपालबाट युरोपेली लिग खेल्ने पहिलो महिला खेलाडीको रूपमा गएको महिना इजरायल गएकी थिइन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।